त्यसो हो भनेदेखि एउटा कुरो यसो गर्नुहोस् न, हामी जस्तो विपक्षमा जति पनि छौँ नि लिडरहरू, भोलि कुन चाहिँ पार्टीको झन्डा पक्रिदिनुपर्छ, पक्रिदिन्छौँ नि त। लु भन्नुहोस् त, लु 100% विकास गर्छु भनौँ, भन्नुहोस्, हामी विपक्ष डल्लै उनीहरूको पार्टीमा लाग्दिन्छौँ। बीजेपीमा लाग्नुपर्छ भने राजु विष्टले भोलि लेखेर दियोस्, काम गरोस्। म मात्रै होइन, म त ग्यारेन्टीसँग भन्छु, हाम्रो लिडर अजय एडवर्ड्सज्यूलाई पनि लु बीजेपीको झन्डा पक्रिउँ भनिदिन्छु, तर 100% विकास गरोस् त। उसको 5 वर्षको एमपीको 5 वर्षको जुन एउटा म्याद थियो नि, सकियो नि, एउटा ढुङ्गा मुख हालेन। मुखबिर भन्छु म उहाँलाई, मुखबिर मतलब मुख त यति बिना चलाउँछ कि नचलाउनु भन्छु, चलाउँछ यति बिना मुखबिर उहाँ एउटा ढुङ्गा उखालेको छ, एउटा काँटी कहीँ ठोकेको छ, एउटा तारपलिन बाँड्यो 5 वर्षमा बाँडेन। यो पालि फेदी खोलामा त्यो खाले रिम्बिक लोधोमा समष्टिमा फेदी खोलामा यति डरलाग्दो पहिरो गयो, त्यहाँको मान्छे यति बिना बिजोग भयो। हामी 2.5 घन्टा 3 घन्टा हिँडेर आइजिजिएफको टिम सबभन्दा पहिला राहत सामग्री लगेर गयौँ। अनि हामीले स्पष्ट भन्यौँ त्यहाँ, हेर्नुहोस् उहाँहरूले पनि भने, गाउँलेले पनि, हामी अहिलेसम्म कोही आइदिएको छैन, यहाँको न्युज बाहिरै गएको छैन, तपाईँहरू आइदिनु भयो धन्यवाद भन्यो। अनि हामीले सिधा सिधी भनिदियौँ, खदा लगाइदिँदा नलाइदिनुहोस्, किनकि हामी यहाँ दिने मान्छे होइन। हामी यहाँ आएको कारण चाहिँ खालि यहाँ कति के भयो, कति क्षयक्षति भएको छ, यो चाहिँ केन्द्र अनि राज्य सरकारसम्म खबर पुर्याउनु मात्रै आएको, हाम्रोमा दिने केही पनि छैन भन्यो हामीले। हेर्नु सिधा सत्ता छ नि त, जिटिए छ, अब यो मुखबिरहरू पनि छ होइन, तर लास्टमा हामी पुगेपछि साँच्चै उहाँहरू पुग्नु भएछ हो। यो पालि फर्स्ट टाइम राजु विष्टले उहाँको एमपी ल्याड्समै थियो, पकेटमा त होइन, एमपी ल्याड्समा पनि फर्स्ट टाइम गोजीमा हात हाल्यो भन्छु, 50 लाख रुपियाँ फेदी खोलालाई दिएछ। अनि त्यसमा म के भन्छु भनेदेखि फेदी खोलावासीलाई 50 लाखले हुनु चाहिँ केही पनि हुँदैन, हामीले देख्दाखेरि हामी त सक्दै सक्दैनौँ, जिटिएले गर्नुपर्ने जस्तो मैले देख्छु, तर त्यहाँ कम्ती खर्चले हुँदैन। फर्स्ट टाइम हाम्रो मुखबिरले गोजीमा हात हालेछ, 50 लाख रुपियाँ चाहिँ दिन्छु भन्यो, पैसा आयो कि आएन। तर म राजु विष्टजीलाई चाहिँ के भन्छु भनेदेखि, लु मैले गर्दा अरे, मैले बोलेर चाहिँ सोमको बाटो नभएको अरे, तपाईँले पेपर देखाइदिनुहोस् न, गिरिराज सिंहज्यूलाई एउटा चिठी लेख्नु भएको थिएछ होइन, त्यो चिठीको कपी मलाई पनि दिनुभएको थियो उहाँले। त्यो पश्चात त्यो चिठीबाट जवाब पनि आयो, कन्सर्न डिपार्टमेन्टमा पनि पुग्यो अरे। अनि के के भयो त्यहाँदेखि उता कुन चाहिँ डिपार्टमेन्टमा के भयो, डिपिआर बन्यो, टेन्डर प्रक्रियामा थियो। अनि म बोल्दाखेरि चिप्लो भयो भन्दाखेरि चाहिँ टेन्डर झुन्डिसकेको, अपलोड भइसकेको टेन्डर चाहिँ क्यान्सल भयो। यति लठुवा बनाउनु खोज्छ कि दार्जिलिङको जनतालाई। अब दार्जिलिङको जनता लठुवा हुँदैन एमपीज्यू, तपाईँलाई म राम्ररी भनेको, म त उहाँलाई भनेको पनि छु कि अबदेखि त म त एमपी पनि भनेर सम्बोधन नगरौँ भनेर भनेको थिएँ, किनकि उहाँले सांसद भएर बोल्दा बुझ्दै त बुझ्दैन, बोल्दै त बोल्दैन हो, बीजेपीको एकजना लिडर मात्रै भएर बोल्नुहुन्छ। लिडर पनि कस्तो भनेदेखि नि, हाम्रो यहाँनिर म त भनौँ भनेदेखि अब के भनेदेखि बीजेपीको सङ्गठनै बेगर कसैलाई केही नदिकन पनि भोट जित्दैछ। किन भन्दा टिएमसीको रिसले हाम्रो मान्छेले बीजेपीलाई भोट दिन्छ, यसको एडभान्टेज उठाएर चाहिँ उनीहरूले केही नदिई भोट लाँदैछ। हेर्नुहोस् यो एउटा छ। लु त भोलिको दिनमा राजु विष्टज्यूलाई यति चाहिँ म भन्छु कि गोर्खाल्यान्ड दिलाउनुहोस् न भने त हामी आजीवन भोट दिन्छौँ, दिलाउनुहोस् न। महाकाल बाबाको कसम खाएर होइन गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेको, अब महाकाल बाबा जस्तोलाई चाहिँ, महाकाल बाबालाई चाहिँ उसकै प्राङ्गणमा गएर उसकै कसम खाएर ढाँट्नु भनेको त हाम्रो लागि, हामी त के पनि होइन एमपीको लागि, ऊ यति बिना ढटुवारे छ होइन। मुखबिर मैले भनेको थिएँ, उसले के पनि नाप्दैन पनि, मैले गर्दा हो भनेदेखि कुन चाहिँ डिपार्टमेन्टबाट टेन्डर झुन्डेको थियो देखाओस् न त होइन, कुन चाहिँ पटोलमा कहाँ कुन चाहिँ डिपार्टमेन्टबाट चाहिँ टेन्डर अपलोड भएको थियो र म बोल्यो भनेर चाहिँ कुन चाहिँ इन्जिनियरले चाहिँ टेन्डर क्यान्सल गरेर देखाउ त, तिम्रोमा क्षमता छ भने। म यो एउटा भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ अब घुमेर म जिटिएमा नै आउँछु, किनकि जिटिएमा हाम्रो मान्छे बसेको छ नि। यहाँनिर चाहिँ सबैभन्दा बेसी चाहिँ हामीलाई मान्छेले भन्छ बाहिरकोले हेप्यो, बाहिरकोले हेप्यो, कहाँ हेपेको छ हौ? यहाँ बाहिरको मान्छे आएर हेपेको छैन, हाम्रो मान्छेलाई चौकीमा राखेर हाम्रैहरूलाई हेप्दैछ। यो हेर्नु, मैले भने क्षमता छैन भने नगर्नुहोस्, वचन नदिनुहोस्। आज जिटिए चिफले एउटा बाटो बनाउन सक्दैन भने किन चाहिँ टेन्डर गराउनु, किन चाहिँ वर्क अर्डर दिनु, हुँदैन भनौँ सिधै, हामी एक्सेप्ट गर्छौँ, सक्दैनौँ भन्नुहोस् न, हाम्रो क्षमतामै छैन भन्नु सक्, हामी चुपचाप बस्छौँ। अब के गर्नु, क्षमतामै त छैन। बाबाआमाको गोजीमा 100 रुपियाँ छँदै छैन, मैले 100 दिएँ के दिएँ भनेर त मिल्दैन होइन।
आमाले मलाई थैली नै रित्तो पारेर देखाइसकेपछि त म माग्दिनँ नि त। त्यसरी नै जिटिएले हामी ऋणमा छौँ, हामी टेन्डर गराउनु सक्दैनौँ, हामी लाचार छौँ, हामीले खुट्टा ढोक्दा पनि पैसा दिएन। दसैँ अगाडि कन्ट्र्याक्टरको हालत देखिहाल्यौँ, खुट्टा ढोक्दा पनि हामीले गएर सिएमको खुट्टा ढोक्दा पनि पैसा दिएन। भाइ लु दाजुभाइहरू हामी सक्दैनौँ भनेर हात उठाइदिनुहोस्, हामी पनि बुझ्छौँ, लु क्या ठिक छ छोडिदिनुहोस्, हाम्रो बाउआमाकोमै छैन रहेछ भन्छौँ। तर झुटो आश्वासन नदिनुहोस्। अनि अर्को कुरो अब फेरि हेर्नुहोस् है, सुरु हुँदैछ कता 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 स्टन्टहरू, अब फेरि नरिवल फुटाउने सिजन लाग्यो। अब यो हुन्छ नि एउटा सिजन हुन्छ, अब नरिवल फेरि हरेक समष्टिमा, हरेक गाउँमा, हरेक शाखा प्रशाखामा नरिवल फुट्छ। त्यसैले म सबैजनालाई, जनतालाई होसियार रहनुहोस् भन्छु कि अब नरिवल फुटायो भन्दैमा ताली नलगाउनुहोस्, काम कम्प्लिट होस्, खदा माला के के लगाउनुपर्छ, बोकेर डुलाउनुपर्छ भने डुलाइदिन्छौँ। अनि दाजुलाई मैले विगतको दिनमा पनि भनेको थिएँ, तपाईँले हाम्रो सोमको रोड चाहिँ हामीले भनेको जस्तै बनाइदिनुहोस्, ठुल्ठुलो सलहरू दसलाहरू ओढाइदिनुपर्छ भने ओढाइदिन्छौँ, टोपी माला खदा सबै गर्छौँ। अनि त्यो बाटोको ओपनिङको दिनमा नि म अपोजिसनकै लिडर भएँ भने पनि त्यो ओपनिङको दिन म पनि उपस्थित भएको हुन्छु। हेर्नुहोस्, त्यति बेला thank you भन्छु। तर यो खाले त्यो जतासुकै नरिवल फुटाएर नरिवलको दाम मात्रै चाहिँ नबढाइदिनुहोस्। अनि सम्पूर्ण दार्जिलिङवासीलाई अन्तिममा म भन्न चाहन्छु, अब भयो, भिडियो नबनाउनुहोस्, तपाईँहरूले भिडियो नबनाउनुहोस्, फोटो नखिच्नुहोस्, गाली पनि नगर्नुहोस्। सबैजना आफ्नो आफ्नो क्षेत्रबाट दुई दुईजना मात्रै भए पनि, दुई दुईजना मात्रै भए पनि जुन डिपार्टमेन्टले धाँधली गरेको छ, जुन कन्ट्र्याक्टरले धाँधली गरेको छ, त्यो डिपार्टमेन्टको अफिस अगाडि आउनुहोस्, हामी पनि साथमा छौँ, बसौँ, धरना बसौँ। अनि दाजुलाई म लास्टमा भन्न चाहन्छु, यो धरनाले चाहिँ तपाईँको हेर्नुहोस्, यो एउटा हाम्रो लुइस जुब्लीबाट भएको धरनाले चाहिँ तपाईँको जिटिएको कुर्सी कमाइदिन्छौँ हामी, त्यतिसम्म भन्छौँ। अनि बरु तपाईँले समयमा नै म भन्छु कि तपाईँले नै एक्सेप्ट गरिदिनुहोस्, हाम्रोमा पैसा छैन भनेर मान्छु, नत्र भनेदेखि 15 दिनमा पनि अब 2-3 दिन बितिहाल्यो। सोच्नुहोस्, तपाईँहरूमाथि छ डिसिजन, हामी धरना बस्नु र नबस्नु तपाईँहरूमाथि छ। काम सुरु हुन्छ भने हामी चुपचाप। र सम्पूर्ण दार्जिलिङवासीलाई होसियार बस्नुहोस् अनि अब अधिकारको निम्ति सडकमा आउनुहोस् भन्न चाहन्छु। त्यति भन्दै आज हामी त्यो बेसी भन्न पनि चाहँदैनौँ, खालि त्यही हो, हामी आह्वान मात्रै गर्न आएको थियौँ अनि हामी बस्दैछौँ भनेर जानकारी दिन आएको थियौँ र जिटिएलाई हामी त्यही भन्न चाहन्छौँ, होसियार बस्नुहोस्, त्यति नै।